निर्वाचन गराउँदाखेरि मलाई सुखद अनुभव प्राप्त भयो, किनभने काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गत प्रत्यक्ष त 5वटा आयोजनाहरू सञ्चालनमा रहेका छन् र अन्य आयोजनाहरू प्राधिकरणको स्वीकृतिमा न स्थानीय सरकारहरूले चलाइरहेको अवस्था छ। र प्राधिकरणको बोर्डमा हामीले लामो समयसम्म सहयोग समितिहरूको निर्वाचन नभएको, त्यस्तो सहयोग समितिहरूमा जनताहरूको गुनासो पनि भएको, कतिपय ठाउँमा ती उपभोक्ता समितिहरू चाहिँ बाहिरको मान्छे पनि उपभोक्ता भनेर त्यो कमिटी बन्दाखेरि त्यहाँ सिन्डिकेट भयो अथवा बाहिरको मान्छेहरू आए भन्ने खालको जनगुनासो व्याप्त रहेको अवस्था थियो। त्यो अवस्थालाई चिर्नको लागि काठमाडौँ उपत्यका विकास प्राधिकरणले आफ्नो माताको चाहिँ आयोजना सञ्चालन गर्नको लागि सहयोग गर्ने समितिहरू वैधानिक हुनुपर्छ, दर्तावाला हुनुपर्छ र नियमसङ्गत हुनुपर्छ भनेर चाहिँ सञ्चालक समितिबाट निर्णय गर्यो। सञ्चालक समितिको निर्णय अनुसार चाहिँ यहाँ विधान दर्ता भयो जिल्ला प्रशासन कार्यालयमा। दर्ता भइसकेपछि हामीलाई निर्वाचनको लागि असार 4 गते म्यान्डेट दिइयो। हाम्रो निर्वाचन मण्डल गठन भयो। निर्वाचन मण्डल गठन भएपछि निर्वाचनको लागि एक महिना जतिको समय, एक महिना 4-5 दिन जतिको समय भनेको कहिलेकाहीँ अपर्याप्त समय पनि हो, किनभने हामीले आम उपभोक्ताहरूको चाहिँ उहाँहरूको चाहिँ नामावली सङ्कलन गर्नुपर्छ। नामावली सङ्कलन गरेपछि कस्ता मतदाताहरूले चाहिँ मतदान गर्न पाउँछ सोको निर्कल गर्नुपर्छ, अन्तर्क्रियाहरू गर्नुपर्छ, निर्वाचनको अङ्ग नामावली प्रकाशन गर्ने, मतदाता नामावली प्रकाशन गर्ने, दाबी विरोध गर्ने, यी सबै अङ्गहरू पुरा गर्नुपर्छ। यी निर्वाचनको अङ्गहरूको लागि हामीलाई चाहिँ के थियो भने अनुभव थियो, निर्वाचन अन्यत्र पनि गराएको र यहाँको स्थानीय जनताहरू एकदम शालीनता प्रकट भयो, एकदम सौहार्द वातावरण पायौँ र सुरक्षा निकायहरूलाई बुझ्दाखेरि यहाँ पूर्ववत रूपमा चाहिँ त्यस्तो अप्रिय घटनाहरू पनि नभएको भन्ने कुरा बुझेपछि हामीले एक महिना र एक हप्ताको समयमै निर्वाचन गर्न सक्छौँ भन्ने आँट गऱ्यौँ, सम्पूर्ण प्रक्रिया अपनाएर। र चाहिँ हामीहरूले चाहिँ एकदम सेड्युल जुन जुन सेड्युलमा दियौँ एक मिनट पनि हामीले परिवर्तन गर्नै परेन। अझ 12 गते मतदानको कार्यक्रम थियो, हामीले 11 गते प्रमाणपत्र वितरण गऱ्यौँ, निर्विरोध भयो, उहाँहरूको समन्वयकारी भूमिका रह्यो र चाहिँ हाम्रो सुरक्षा पनि अत्यन्त न्यून। हामीले उम्मेदवारी दर्ता गर्दाखेरि जम्मा 2 जना सुरक्षाकर्मी परिचालन गऱ्यौँ। योभन्दा पहिला 67 जनासम्म प्रहरी परिचालन गरेर निर्वाचन मण्डल गइसकेपछि आफ्नो काम फत्ते नगरेर जान मिल्ने कुरो भएन निर्वाचन जस्तो जटिल विषयमा। र मैले अत्यन्त अघि नै पनि भने एकदम सुखद अनुभव पनि छ, एकदम दुःखद अनुभव पनि छ र यो निर्वाचन गराएकोमा अत्यन्त सुखद अनुभव भएको चाहिँ र सहज ढङ्गले टुङ्गिएको निर्वाचन, निर्वाचनै गरे जस्तो नभएको निर्वाचन चाहिँ यो चाहिँ हो। मूल कुरा के हो भने पूर्वाधार निर्माण, अझ जग्गा एकीकरण आयोजना भनेको के हो भने राज्यको लगानी नहुने, जनताको जग्गा हामीले लिने, जनताको जग्गा लिएपछि जनताहरूले पूर्वाधार, कर्मचारीहरूको खर्च अनि त्यसपछि सम्पूर्ण प्रशासनिक खर्चहरू चाहिँ जनताको केही हिस्सा जग्गा बेचेर खर्च गर्ने प्रणाली हो जग्गा एकीकरण आयोजना। यसमा राज्यको रातो किताबको लगानी हुँदैन, हैन। यसमा जनताले चाहिँ के छ भने जग्गा नै कन्ट्रिब्युसन गर्नुहुन्छ। उहाँहरूको 8 आना छ भने प्रतिशत गर्दा कहिले 6 आना हुनसक्छ, कहिले 4 आना फिर्ता पाउनुहुन्छ र पनि उहाँहरूको चाहिँ विकास निर्माण भइसकेपछि जग्गा घट्दा पनि भ्यालुएसन बढ्ने हुनाले, मूल्यकरण बढ्ने हुनाले उहाँहरू राजी हुनुहुन्छ, विकासप्रति उहाँहरूको लगाव छ। यद्यपि सहयोग समितिहरूमा निर्वाचन नहुने खालका सहयोग समितिमा चाहिँ विभिन्न जनगुनासोहरू, जवाफदेहिताको अभाव होइन, कतिपय व्यक्तिहरूको चाहिँ अब मिलिमतो भयो भन्ने सम्मको गुनासोहरू पनि सुन्ने गरिएको पाइन्छ। त्यो अवस्था चाहिँ यसले अन्त्य गर्छ भन्ने विश्वास मैले लिएको छु। निर्वाचित भनिसकेपछि मतदान गरेर आएका चाहिँ नवनिर्वाचित पदाधिकारीहरू पक्कै पनि जनताप्रति जवाफदेही हुन्छ, जवाफ खोज्ने ठाउँ प्राप्त हुन्छ र चाहिँ सम्पूर्ण व्यक्तिहरूको चाहिँ त्यहाँ हिस्सेदारी हुन्छ, छलफल हुन्छ। एजेन्डाहरू अहिले पेस भएका छन्, ती एजेन्डाहरू लागू भए भएनन् भन्ने विषयमा हुन्छ र पूर्वाधारमा निश्चय नै जनताको सहभागिता भइसकेपछि अनियमितता, ढिला सुस्तीमा खबरदारी गर्ने कुराहरू हुन्छ र दर्तावाला उपभोक्ता समितिलाई प्राधिकरणको नियमावली 2074 ले चाहिँ आफ्नो अधिकार प्रत्यायोजन गर्न सक्ने व्यवस्था भएबाट यो दर्तावाला उपभोक्ता समितिले आफ्नो कार्यक्षमताको विस्तार गर्दाखेरि यो आयोजना हस्तान्तरण हुने चरणमा पुगेपछि एउटा चाहिँ आयोजना लिनको लागि योग्य समिति समेत हो। उपत्यका विकास प्राधिकरणले हालैका दिनहरूमा अझ सशक्त ढङ्गले चाहिँ हामीले भनि नै हाल्यौँ, भौतिक विकास समिति हाम्रो एपेक्स बडी हो, माननीय मन्त्रीज्यू अध्यक्ष हुने व्यवस्था रहेको छ, सञ्चालक समितिमा विकास आयुक्त अध्यक्ष हुने व्यवस्था रहेको छ र म चाहिँ त्यहाँ अहिले सचिवको रूपमा पनि रहेको छु। र चाहिँ हामीहरूले चाहिँ यो पूर्वाधार निर्माणलाई अझ चाहिँ गतिशील तुल्याउनको लागि हालैको दिनमा अस्ति भर्खरै बसेको भौतिक विकास समितिको बैठकले असार 11 गते बसेको भौतिक विकास समितिले चाहिँ 4वटा स्मार्ट सिटीहरू पारित गरि नै सकेको छ र त्यो क्याबिनेटबाट जग्गा अधिकरणको प्रक्रियामा जानुपर्ने हुन्छ र ती 4वटा स्मार्ट सिटीहरू कार्यान्वयनमा ल्याउन सकियो भने नीतिगत निर्णय र कानुनी निर्णय त भइ नै सकियो, त्यो एउटा इतिहासको रचना भयो र चाहिँ यसमा चाहिँ अब क्याबिनेटबाट अधिकरण भएर कार्यरूपमा गयो भने राज्यको लगानी नलाग्ने, जनताकै कन्ट्रिब्युसन हुने आयोजना हो भनेर हजुरलाई मैले निवेदन गरिसकेँ हो भने अब यी आयोजनाहरू कार्यरूपमा गयो भने यसले एउटा व्यवस्थित सहरको कायापलट नै गर्छ, कायापलट गर्छ र प्राधिकरणले चाहिँ एउटा नियमनकारी र नियन्त्रणकारी भूमिकाहरूमा मापदण्ड विपरीतको संरचनाहरूलाई नियन्त्रण गर्ने कुरा, जिएलडीको कुराहरू चाहिँ हालैका दिनहरूमा चाहिँ भौतिक विकास समिति पास भएका पनि छन् र चाहिँ प्राधिकरणले एउटा चाहिँ यी विषयलाई सकारात्मक ढङ्गले सोचेको पनि छ र कार्यरूपमा ढाल्दै लगेको पनि छ। आम नागरिकहरूको, हजुरहरू जस्तो सचेत पत्रकार ज्यूहरूको, सञ्चारकर्मी ज्यूहरूको र सम्पूर्ण राजनीतिक कर्मीहरूको चाहिँ सहयोग भयो भने प्राधिकरणले हजुरहरूले सोधेको प्रश्नको उत्तर चाहिँ कार्यबाटै दिन सक्छ भन्ने म निवेदन गर्दछु।